तपाईँ सार्वजनिक रूपमा भन्दै हुनुहुन्थ्यो म बयान दिन तयार छु, मलाई बयान दिन बोलाउ न भनेर भन्दै हुनुहुन्थ्यो। बयान लिनुपर्ने जसले हो ऊ चाहिँ तपाईँलाई बयान लिन खोजिरहेको थिएन।
सरकारले चाहिँ बेठिक गर्छ कि भन्ने मलाई चिन्ता थियो। यो भिरको चिचिनो जस्तो आम पब्लिकलाई परेछ, दोषीलाई अनुमति दियो भन्ने उहाँहरूले चाहिँ बयान पनि लिनुहुन्न भने म आफूले पनि लिनुपर्छ भन्ने पक्षमा थिएँ।
पुष्पकमल दाहाललाई अथवा शेरबहादुर देउवालाई के भएछ कि तपाईँहरूलाई अहिले प्रहरीले बयान लियो भने भोलि हामीले पनि बयान दिनुपर्ने स्थिति आउँछ कुनै दिन, त्यसकारण यो थिति नबसाउँ भन्ने एउटा भय हो उहाँहरूलाई।
प्रक्रियागत ढङ्गले आएका सबै प्रत्येक निर्णयमा जुन सामूहिक निर्णय हुन्छ त्यसमा व्यक्ति चाहिँ जिम्मेवार बनाएर मुद्दा लगाउन थालियो भने त फेरि सरकार सत्तारै सरकारै चल्दैन। अर्को पाटो फेरि के हो भने यसरी नै छल्नको निम्ति उच्च तहमा पुर्याएर नै भ्रष्टाचार गरिने प्रक्रिया अगाडि बढ्यो भने त्यसलाई रोक्नुपर्छ। त्यो अवस्थामा त फेरि सोधपुछ छानबिन गर्नु पनि पर्छ।
त्यो नक्कली भुटानी शरणार्थी मिडियाले लेख्यो, प्रहरीले यत्रो अनुसन्धान गर्यो अनि कारवाहीमा ल्याउँदाखेरि त्यो प्रहरी अधिकारीलाई काहीँ सरुवा गरिन्छ।
एआइजीहरूलाई यिनीहरूलाई हटाएर बाँकी बाँकी एआइजीहरूलाई पनि अहिले तर्साउने काम भइहाल्यो। अब जे जति गरेर लिएर जानुहुन्छ अर्को स्टेपमा अब सरकारी वकिल र जो मान्य अधिवक्ताको जुन कार्यालय छ त्यसैले छेकिदिने सक्छ कैयौँ चिजहरू।